कुरा के चाहिँ सत्य हो, हुनसक्छ, हुन्छ भनेदेखि नि यस्तो मबहरूमा फाइदा लिने एलिमेन्टहरू धेरै हुन्छन्। त्यसो रविजी जेलबाट निस्किनु पनि उहाँको त अघिल्लो दिनको तयारी रहेछ नि त, होइन? उहाँको त यतिसम्म हामीलाई इन्फर्मेसन आएको थियो कि चितवनबाट धेरै क्याडरहरू आइरहेको थिए अनि नेताहरू सबै मास रेजिग्नेसन दिएर चाहिँ उसमा जानुभएको थियो, नखुमा जानुभएको थियो। This is something त्यो एउटा ल मेकरलाई सुहाउँदो कुरा पनि होइन। त्यहाँ हेर्नुहोस् न, हाम्रा एकजना माननीयजी त पुरै चिच्याएर अहिले छोड्छु भने छोड्छु, नत्र उहाँले जुन जसरी उहाँलाई प्रेसरमा, जेल एडमिनिस्ट्रेसनलाई प्रेसरमा पारेर चिठीहरू नक्कली बनाएर जसरी उहाँलाई छोडियो, त्यसले गर्दा हेर्नुहोस् अल अक्रस the country सबै जेलबाट चाहिँ हिँड्ने वातावरण चाहिँ क्रिएट भयो। यो चाहिँ एकदम थाहा छैन राजसभाको एलिमेन्ट त्यहाँ देखियो। अनि केही एलिमेन्टहरू चाहिँ अब उहाँहरूले एडमिट त गर्नुहुन्न, अरू खालका जुन छ नि पहिले जुन मार्च 28 मा जुन हाम्रो भएको थियो, हामीले चाहिँ प्रो रोयलिस्ट मुभमेन्ट भनेर भन्यौँ, उहाँहरूले डिनाइ गर्नुहुन्छ। बट then त्यो ग्रुपको एलिमेन्टहरू पनि त्यहाँ सक्रिय भएको चाहिँ केही न केही त्यो देखिन्छ। अनि त्यो सँगसँगै माओवादीका क्याडरहरू पनि हामीले देखिरहेछौँ। थाहा छैन पार्टीले निर्देशन दिएर गरेको थियो कि थिएन, त्यो एउटा कुरा होला।
तपाईँलाई रियल कुरा गर्नुपर्दाखेरि हामीले चाहिँ जुन जुन फाँट हेऱ्यौँ नि, इन्ट्रेस्टिङ, यो चाहिँ अब कतिले थाहा नहोला, कुन कुन फाँट सर्वोच्चको होइन कि जिल्ला अदालतको कुन चाहिँ फाँट कम्प्लिटली जल्यो होइन, अन्य अदालत कुन कुन अदालत जले भनेर हेऱ्यो भने तपाईँले खोज्नु भयो भने प्याटर्न, म बोल्न चाहन्न, प्याटर्न भेट्नुहुन्छ।
ओके। ए
कसको मुद्दा थिए भनेर भन्नुपर्छ।
अँ थिए
कसको मुद्दा कुन फाँटमा थिए भनेर मात्रै खोज्नुभयो भने तपाईँले त्यो प्याटर्न भेट्नुहुन्छ होइन।
हुन्छ। ए ल।
अब यहाँ मैले ओपनली बोलिराख्नु पर्दैन, तपाईँले अलिकति मात्रै सर्च गर्नुभयो भने यसमा
आगर त अलङ्कार बुझिहाल्छ।
अँ
बुझिहालिन्छ होइन, प्याटर्नहरू छ यसमा होइन। सो त्यो एउटा छ।
उम्,
अब सुप्रिम कोर्ट भनेको हामीले जसले आन्दोलन गरेर यो जलाउने भनेर भन्नुभयो नि, त्यहाँ एउटा के बुझ्नु भएन भने सुप्रिम कोर्टको बिल्डिङ र सुप्रिम कोर्टको फाइलले चाहिँ अन्याय गरेको थिएन कि त्यहाँभित्र भएका संरचनामा भएका मिसडुइङ र त्रुटिहरू त संरचनाले र फाइलले लिएर आएको होइन, हाम्रो सिस्टमले लिएर आएको थियो।
उम्, त्रुटिहरू।
सिस्टम एक्चुअली डाउन भइसकेपछि त्यसलाई परिवर्तन गर्छु भनेपछि जुन तरिकाले अट्याक भयो नि, त्यहाँ चाहिँ म कम्प्लिटली त्यसलाई चाहिँ के भन्छु भन्दाखेरि एउटा कोअर्डिनेटेड अट्याकै हो भन्छु म।
ओके।
र हाम्रो ओभरअल यो सिस्टमलाई फितलो पार्न गरेकै हो जस्तो लाग्छ मलाई हेर्दाखेरि। जसले गर्नुभयो त्यो गर्ने गरेकै हो। अब यसलाई रिइन्स्टिट्युसन फिर्ता लिएर आउनको लागि के हुनु पर्यो? तपाईँ अघि हामीले कुरा आइहाल्यो, जुडिसियरी पनि पोलिटिक्स फ्री हुनु पर्यो फर्स्ट इमिडिएट। आजको भोलि सबै फेरि तपाईँको चाहिँ के अरे जस्टिसहरूलाई हटाएर पनि हुँदैन होइन, उहाँहरूलाई इन्फ्लुएन्स कम हुने बाटो एउटा क्रिएट गरियो भने र उहाँहरूलाई पनि के छ भन्दाखेरि तपाईँको हामीले जुन चाहिँ एन्टी करप्सन छ नि, एन्टी करप्सनकै लाइनमा लिएर आयो भने यो पनि लाइनमा नलाग्ने होइन।
उम्, उम्,
हाउएभर अब फर्स्ट भनेको मलाई चाहिँ एकदम दुःख लागेको नि नेपालको हिस्ट्री गुमेको छ धेरै, यसमा
उम्, यस।
आर्काइभ छ,
आर्काइभ्सहरू गुमेको छ र नेपालका महत्त्वपूर्ण मुद्दा र केसका फाइलहरू छ नि तपाईँको सबै गुमेको छ होइन।
उम्।
यसलाई अब फिर्ता लिएर आउनको लागि डिफिकल्ट छ, तर अब हार मानेर भएन, अगाडि बढ्नै पर्ने हुन्छ। र यसमा हामी जस्ता वकिलहरू जो जोसँग फाइल छ, मुद्दाको फाइलहरू हुन्छ, पालै पालो लिएर आएर ल यो फाइल यहाँ छ है भनेर लिएर आइदिनु पर्ने सिचुएसन छ।
फोटोकपी गरेर राख्नु पर्यो।